नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक शोमा। म सुदीप अधिकारी। हिमशिखर टक शोमा हामी एकजना अतिथिसँग कुराकानी गर्ने गर्छौँ एउटा निश्चित विषयवस्तुमा केन्द्रित रहेर। दर्शक तथा श्रोता, आजको हिमशिखर टक शोमा म राजनीतिक विषयमा केन्द्रित रहेर कुराकानी गर्न लाग्दैछु। नेकपा एमाले आगामी 29 गते झापामा एउटा बृहत जनसभाको आयोजना गर्दैछ। यही विषयमा र यसैको सेरोफेरोमा केन्द्रित रहेर आज म कुराकानी गर्न लाग्दैछु नेकपा एमालेका झापा जिल्ला इन्चार्ज रोमनाथ ओलीसँग। र यही विषयमा कुराकानी गर्नका लागि मैले उहाँलाई स्टुडियोमा निम्त्याएको छु। आउनुहोस्, आजका मेरा अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार अनि स्वागत छ।
धन्यवाद सर।
ठिकै हुनुहुन्छ?
हजुर,
भाद्र 23 र 24 गते जेनजी आन्दोलन भयो, त्यसपछि मुलुकमा नयाँ कोर्स, मुलुक नयाँ कोर्सतिर पनि गयो। त्यस पछाडिको बृहत जनसभा नेकपा एमाले झापा जिल्लाबाट सुरुवात गर्दैछ। आगामी कार्तिक 29 गते बृहत जनसभा पनि तपाईहरुले गर्दै हुनुहुन्छ। यसको उद्देश्य, यसको सन्देश चाहिँ के हो? कुराकानीको सुरुवात म यहीँबाट गर्न चाहन्छु।
पहिलो कुरा 23 र 24 गतेको आन्दोलन होइन, विद्रोह प्रदर्शनी हो। आन्दोलनको नेचर बेग्लै हुन्छ।
त्यो तपाईहरूले भन्ने शब्द हो, सरकारका प्रवक्ताले यसलाई व्याख्या गरिसक्नु भएको छ।
आन्दोलन सरकारले भन्ने कुरा, सरकारले कसको व्याख्या मान्ने भन्ने कुरा आफ्नै ठाउँमा छ, तर यो आन्दोलन होइन, विद्रोह हो, त्यतातिर पनि नजाउँ। अर्को कुरा, यो कार्तिक 29 गतेको झापा जिल्लामा मात्रै होइन, हाम्रो केन्द्रीय निर्देशन बमोजिम जम्मा देशभरका जिल्ला स्तरका कार्यक्रमहरू देशव्यापी रूपमा एकै दिन
वडाको सिद्ध्याउनु भयो, अब जिल्लाव्यापी।
वडाको सिद्ध्याइयो, नगरको सिद्ध्याइयो, नगरको। यसको मूल उद्देश्य के हो भने जुन नियम कानुन विधि विधानलाई मिचेर देशलाई असजिलो पार्ने र खराब तत्त्वहरू खेल्ने वातावरण दिइँदैछ, यसको विरुद्धको लागि, जनचेतनाको लागि, यी कुराहरूको भण्डाफोरको लागि राजनीतिक दलहरूलाई शून्य बनाएर यहाँ कस्तो खालको शासन व्यवस्था गर्न ल्याउन खोजिँदैछ? निरङ्कुश शासन व्यवस्था हो या दल बाहिरको शासन व्यवस्था हो? दुनियाँमा दलभन्दा बाहिरको शासन व्यवस्था कहाँ छ र कहाँ हुन्छ? कि त एकदलीय शासन व्यवस्था हुन्छ, त्यहाँ राजा हुन्छ या अरू कुनै शक्ति हुन्छन्, कम्युनिस्टहरूको एकदलीय सरकार हुन्छ समाजवादी मुलुकहरूमा कतिपय ठाउँमा, अन्य लोकतान्त्रिक प्रजातान्त्रिक मुलुकहरूमा दलीय शासन व्यवस्था हुन्छ। जुन दलको बहुमत हुन्छ त्यो देशको त्यो दलले शासन चलाउने पद्धति हुन्छ। यहाँ चाहिँ दलहरूको विकृतिका नाउँमा अथवा विसङ्गतिका नाउँमा दलहरूलाई निषेध गर्ने जुन कदम चालिँदैछ अथवा जुन हरकत गरिँदैछ, दलमा व्यक्ति खराब हुन सक्छन्, खराब व्यक्तिहरूलाई पन्साउनुपर्छ, यसमा दुई मात्रै छैन, असल व्यक्तिहरूलाई अगाडि सार्नुपर्छ र दलको विकल्प दल मात्रै हो। यही कुराहरू सन्देश दिनको निम्ति र अनि राष्ट्र राष्ट्रियता सम्बन्धी विषयमा एमाले बाहेक अरूले आवाज पनि उठाउँदैन। जुन चर्का चर्का नारा दिएर गएका मान्छेहरूले राष्ट्रियताको सवालमा एक शब्द बोल्दैनन्, नेपालको चुचे नक्साको बारेमा एक शब्द बोल्दैनन्, तर आमूल परिवर्तनको कुरा गर्छन्, सुशासनको कुरा गर्छन्। राष्ट्रियता भनेको सुशासनभित्र पर्दैन। यिनै कुराहरूलाई जनतालाई जानकारी गराउने र जनतालाई सचेत गराउने उद्देश्यबाट यो बृहत जनसभाको आयोजना गरिएको हो।
यो जनसभा जेनजी आन्दोलन पछिको एउटा ठुलो, पहिलो ठुलो शक्ति प्रदर्शन नै भनौँ न, होइन? यसलाई तपाईँले चाहिँ कसरी परिभाषित गर्नुहुन्छ?
यसलाई यसो हुन्छ, यो कसैको विरुद्धमा भन्दा पनि प्रवृत्तिको विरुद्धमा, जुन कानुनलाई मिचेर देशलाई खराब बाटोमा हिँडाउनको निम्ति कुनै शक्तिको इसारामा निर्देशित भएर चल्ने काम हुँदैछ, यसको विरुद्धमा हो। आज नेपालमाथि टेकेर कोही चिनको तिब्बतको भूभागमाथि हस्तक्षेप गर्ने, कोही नेपालको नक्सालाई आफ्नो पक्षमा दाबी गर्नको निम्ति शक्तिलाई निस्तेज गराउने, यस्ता खालका गतिविधि।
र कोही चाहिँ शान्ति सुरक्षा सधैँभरि खलबल्याएर कहिले जातीयताका नामबाट मान्छेलाई उक्साउने, कहिले धार्मिक सम्प्रदायका मान्छेलाई उक्साउने, यस्ता खालका जुनहरू खेल खेलिँदैछन्, प्रयत्नहरू गरिरहेको छन्। नेपालमा अस्थिरता मचाएर त्यो अस्थिरता साम्य गर्ने नाउँमा विदेशी शक्तिहरू प्रवेश गर्न अनेक बहाना बनाइरहेछन्, यसको विरुद्धमा हो।
अब कति जनसहभागिता हुन्छ भन्ने तपाईँहरूले अनुमान गर्नुभएको छ यसमा? झापाको हकमा भनौँ न है,
हामीले झापाको हकमा 15 देखि 20 हजार भनेका छौँ, न्यूनतम 15,000। आज हामी वार्ड वार्डबाट, टोल टोलबाट त्यसरी नै जनशक्ति तयारी गर्ने योजनाका साथ लागिरहेका छौँ। वार्ड वार्डबाट, टोल टोलबाट गाडी रिजर्भ गर्ने कामहरू धमाधम गरिराख्नु भएको छ। हामीले यो जुन 19 गते यो त्योभन्दा अगाडिबाट पार्टीका भेला बैठक चलायौँ, मान्छेहरूमा उत्साह थप्यौँ, मान्छेमा भएका निराशाहरूलाई हटाउने कामहरू गऱ्यौँ, मान्छेमा रहेका भ्रमहरूलाई क्लियर गर्ने कामहरू गऱ्यौँ।
यस्तो लाग्दैन यो चाहिँ भदौ 23 भन्दा अगाडि नै नेकपा एमाले अहिले जे कार्यक्रमहरू तपाईँहरू गर्दै हुनुहुन्छ, जे गर्नुभयो हिजो अस्तिका दिनमा भनौँ न, यो 2-4 दिन अगाडि मोटरसाइकल र्याली निकाल्नुभयो, त्यो तपाईँहरूले नारा के दिनुभयो, जनतालाई सुसूचित गराउने, जनता भ्रममा छन् त्यसलाई चाहिँ भ्रम नछर्नका लागि यो चाहिँ भ्रम हो, यसबाट मुक्त हुनका लागि भनेर तपाईँहरूले सन्देश दिनका लागि यी कामहरू गर्नुभयो नि। यी कामहरू चाहिँ विगतमा गर्नुभएको थियो भने यो अहिले तपाईँहरू त एक हिसाबले पीडामा पनि हुनुहुन्छ होइन? प्राय गरेर एमाले काङ्ग्रेसका नेता कार्यकर्ताहरूको घरमा लुटपाट, आगजनी, तोडफोड यी सबै भएका छन्, यो पीडा पनि हो एउटा। तर त्यो अवस्था कहाँबाट सिर्जना भयो त भनेर हेर्दै जाँदाखेरि त तपाईँहरूले अहिले जे काम गर्दै हुनुहुन्छ त्यही काम त्यो बेलामा पनि गरिदिनु भएको थियो। साँच्चै सुशासन कायम गर्न तपाईँहरू लाग्नु भएको थियो, तपाईँहरूले नेतृत्वलाई खबरदारी गर्दै यहाँबाट बस्नुभएको थियो भने हिजो भाद्र 23 र 24 को जस्तो अवस्था त नेपालमा त आउने थिएन होला नि। त्यो लाग्छ कि लाग्दैन तपाईँहरूलाई?
हामीले खबरदारी नगरेको होइन, तपाईँहरूलाई पनि थाहा छ त। अघिल्लो वर्ष हामीले चैतमा पनि यहाँ बृहत जनसभा गऱ्यौँ, जागरण सभा भन्यौँ। त्योभन्दा अगाडि पनि हाम्रा क्रियाकलापहरू गरिरहेका छौँ। हामीले वडा केन्द्रित अभियान भनेर पनि चलायौँ, ग्रासरुट अभियान पनि चलायौँ।
जरा अभियान, ग्रासरुट अभियान चलाउनु भयो,
तर यो अभियान चाहिँ विशेष गरी हाम्रो पार्टी लेभलमा मात्रै भयो, आम जनता लेभलमा भएन।
म त्यहीँनिर आउन खोज्दै थिएँ।
हो, त्यो आम जनता लेभलमा भएको चाहिँ गत चैतमा भएको, चैत 30 गते भएको चाहिँ जनता लेभलकै आन्दोलन हो, सचेत गराउने कामहरू गरियो। अनि अहिले जुन खालको परिस्थिति सिर्जना गरिएको छ नि, यो सिर्जना गर्ने एउटा कुरा त नियोजित, पवित्र भावना बोकेका युवा पुस्ता, जसलाई जेनजेड भनेर सम्बोधन गरिन्छ, यो यद्यपि यो हाम्रो नेपाली भाषा होइन, हामी युवा पुस्ता भन्छौँ। तिनीहरूको पवित्र भावना के मानेमा हुन्छन्, सुशासन हुनुपर्छ भन्ने कुरा पवित्र भावना त्यो सबैको हो, आम नेपाली जनताहरूको भावना हो। अनि सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हट्नुपर्छ भन्ने हो। उनीहरूलाई त्यसभित्रको समस्या के हो थाहा थिएन। खालि सामाजिक सञ्जाललाई बन्द गरिदिएपछि जुन पीडा पर्यो अथवा जुन सङ्कट भयो,
एउटा घरभित्र विषालु सर्प छिरिया छ, त्यो घरभित्र नछिर भनेर कुनै सूचना नै नदिकन ड्याम्मै ढोका लाउनु भन्दा त्यहाँभित्र एउटा विषालु सर्प छिरिया छ त्यहाँभित्र नजाऊ है भनेर बुझाएर बल्ल ढोका लाउनु त राम्रो हुन्थ्यो होला नि त। सामाजिक सञ्जाल बन्द गर्नु पूर्व यस्तो यस्तो समस्याहरू छन्, यी समस्याहरूले गर्दा हामी सामाजिक सञ्जाल बन्द गर्दैछौँ, तपाईँहरू सबैको भावना चाहिँ हामी समेटेर समस्या समाधानका लागि पनि लाग्छौँ भनेर अर्थ्याएर गरेको थियो भने त त्यो परिस्थिति त बन्ने थिएन नि। फेरि पनि
त्योभन्दा अगाडि पनि एकपल्ट सामाजिक सञ्जाललाई कानुनको दायराभित्र आएर दर्ता भएर चलाउनको निम्ति सरकारले निर्देशन गरेको, वास्तवमा नटेरेको। पछिल्लो समय पनि एक महिनाको लागि समय दिएको थियो त। नेपालमा व्यापार गर्ने, अथाह सम्पत्ति सङ्कलन गर्ने अनि अमेरिकामा लाने अनि व्यापार बिजनेस गर्दा कुनै पनि देशमा दर्ता हुनु पर्दैन। यो हाम्रो देशमा मात्रै छाडा हो र अरू देशमा दर्ता गरेरै मात्रै चल्न पाइन्छ। तर हाम्रो देशमा चाहिँ अस्थिरताबाट फाइदा लिएर जुन विदेशी व्यापारीहरूले जुन काम गरिरहे, यसलाई कानुनको दायरामा ल्याउनको निम्ति सर्वोच्च अदालतले पनि सरकारलाई निर्देशन गर्यो।
अब यसलाई यति चाहिँ स्वीकार गर्न सकिन्छ, यो सरकारवाला बिचमा सम्बन्धित मान्छेहरूको पर्याप्त अन्तर्क्रिया, छलफल, अन्तिम चेतावनी भएन कि भन्ने कुरामा चाहिँ मननयोग्य कुराहरू पनि छन् होइन।
समन्वयको अभाव नै हो भन्नु पर्ला।
सरकारले हटाँदै त्यसरी अब दर्तामा आएनन् बन्दै गरिदिने भने त सरकारवालाहरूसँग अथवा जुन यसलाई यहाँ नेपालमा चलाउने त होला नि त केही त होइन, तिनीहरूसँग यस्तो यस्तो अवस्था छ, कर तिर्दैनन्, ट्याक्स तिर्दैनन्, यसरी छाडा भइरहेछन्, अब यसलाई सरकारले नियन्त्रणमा लिनुपर्छ भन्ने कुराहरूमा चाहिँ अलि गृहकार्य पुगेन कि भन्ने कुरामा चाहिँ हामी पनि सहमतै छौँ। तर अब जुन प्रकारको दर्तै नगरी चलाउन पाउनुपर्छ भन्ने उनीहरूको हट हो, यो हट चाहिँ ठिक होइन। र हाम्रा पवित्र उद्देश्य बोकेका युवा पुस्तालाई ढाल बनाएर जुन प्रकारको वितण्डा मचाइयो नि, यो नियोजित थियो, यो अहिले तत्काल होइन। यसका निम्ति सरकारप्रति, राज्यप्रति वितृष्णा जगाउने काम मात्रै लगातार सामाजिक सञ्जालबाट एउटा ग्रुपले सधैँभरि गरि नै रहे। देशमा केही नै भएन, केही नै छैन, सुशासन पनि जिरो छ। वास्तवमा सुशासन जिरो हुँदै होइन।
तपाईँले यसो भन्दै गर्दा अहिले अवकाशमा जानुभएका तत्कालीन आइजिपी चन्द्र कुबेर खापुङले झापाको दमकमै आएर भनेको एउटा शब्द मलाई याद आयो। यसमा तपाईँहरू कति सहमत कति असहमत, म त्यो शब्द तपाईँलाई सुनाउँछु। नेपाली समाज अहिले किन यस्तो भएको रहेछ भनेर उहाँले त्यहाँ ब्रिफिङ गर्दै गर्दा, प्रहरी कार्यालयमा ब्रिफिङ गर्दै गर्दा कसैले काग लग्यो भने कानै नछामिकन कागका पछाडि दौडिने अवस्था सिर्जना गरिएको छ, त्यस कारणले गर्दाखेरि समस्या आएको हो भनेर भन्नुभएको थियो उहाँले, होइन? तपाईँहरू यसलाई कसरी हेर्नुहुन्छ? के साँच्चै नेपाली समाज त्यो स्तरमा पुगिसकेका थियो?
यसलाई के भन्छु म भने नि, कुनै पनि समस्याहरू आएपछि विश्लेषण गर्न सक्ने क्षमता चाहिँ एकदम साह्रै न्यून। मानिलिउँ मेरै बारेमा कसैले एउटा भ्रम छर्यो भने त्यसलाई हो कि होइन भनेर विश्लेषण गर्न भने मान्छेलाई नेगेटिभ टिप्पणी गरिदिइहाल्ने यस्तो खालको प्रवृत्ति चाहिँ व्यापकै भएको हो। र युवा पुस्ताहरूमा विश्लेषणात्मक क्षमता किन कमजोर भयो, हामी यो चाहिँ खोजी गर्दैछौँ। किनभने पढा लेखेका
तपाईँको पार्टीमा पनि हुनु छ नि, होइन? युवा सङ्घ छ, युवाहरूले नै नेतृत्व गरिराख्या, अझै अनेरा सोबिउ होला, होइन? जेनजी पुस्ताहरूले नै नेतृत्व गरिराख्या संस्था हो नि त्यो त एउटा भातृ सङ्गठन हो नि त, होइन?
हो होइन, यसो छ होइन, त्यो चाहिँ अब भन्नुपर्छ, बुझाउन सकेनछौँ भन्नुपर्छ।
तपाईँहरूले बुझाउन सक्नु भएन छ भन्ने लाग्छ कि लाग्दैन?
किनभने अब हामीले काम गर्दा गर्दै बुझाउन खोज्दा खोज्दै पनि हामीले सकेनछौँ। वास्तवमा भन्नुपर्दाखेरि 76 75 पछाडि जुन हाम्रो माओवादी र एमालेसँग एकीकरण भएर पार्टी भयो, त्यो पार्टी समयदेखि पार्टी लगभग लगभग वैचारिक काम चाहिँ धेरै कमजोर भयो। किन दुईवटा पार्टी मिले, तालमेल मिलेन, सङ्गठन बलियो बनाउन सकिएन। त्यो वैचारिक काम कमजोर भएको परिणाम नै मान्छेहरूलाई यो भ्रामक कुराहरू पनि पत्तेरो लाग्ने, त्यसलाई चिरफार नगर्ने, कुनै पनि कुरा आएपछि त्यसका चिरफार गर्ने विधि त हुन्छन् होला नि त, होइन? त्यसका तरिकाहरू छन्। अझ त्यसमा पनि हामी त द्वन्द्ववाद पढेका मान्छे, द्वन्द्ववाद सिकाउने मान्छे, द्वन्द्ववादले त कुनै पनि कुराहरूको विश्लेषण गर्न सिकाउँछ, यसका घटनाका कारणहरू पत्ता लगाउन सिकाउँछ। यो चाहिँ नभएकै हो, कमजोर भएको
अब चाहिँ त्यो बुझाउनका लागि तपाईँहरूले अब कार्यक्रमहरू गर्दै हुनुहुन्छ अब,
होइन। कार्यक्रम चाहिँ हामीले त्यतिखेर पनि गर्दै रह्यौँ, तर पर्याप्त भएन, पर्याप्त भएन।
तर प्रभावकारी भएन, प्रभावकारी भएन,
प्रभावकारी चाहिँ जतिमा आउनुभयो, जतिमा संलग्न हुनुभयो, त्यो एक अवसर प्रभावकारी नै भयो। तर हाम्रो पङ्क्ति त ठुलो छ नि, झापा जिल्लामै भन्यो भने अहिले नवीकरण भएको सङ्ख्या, पार्टी सदस्य सङ्ख्या नै 18,000भन्दा बढी नै छ, 318,300 कति छ। अब त्यसमाथि पार्टीका समर्थक शुभचिन्तकहरूको पङ्क्ति ठुलो छ। त्यो पङ्क्तिसँग हाम्रो पङ्क्ति पुगेर राजनीतिक साक्षात्कार गर्ने काम कमजोर भएको चाहिँ हो।
त्यसलाई चाहिँ स्वीकार्नुहुन्छ।
त्यसलाई त स्वीकार्छौँ, यसमा नस्वीकार्ने प्रश्नै छैन। कमजोर भएकै हो, त्यसका थुप्रै कारणहरू छन्। तर त्यसलाई चिर्नको निम्ति हामीले कहिले ग्रासरुट अभियान भन्यौँ, कहिले वडा केन्द्रित अभियान भन्यौँ, तर पनि यो पनि पर्याप्त भएको थिएन।
जनताका माझमा जाने भनेर तपाईँहरूले भन्नुहुन्छ क्या बेला बेला, हामी जनताको, एमाले चाहिँ जनताको पार्टी हो भनेर भन्ने गर्नुहुन्छ। यी जनसभा, यी र्याली, होइन, यी तालिम गोष्ठी, यी सबै छोडेर किसानका खेतमा बाढी पस्यो, सबै धान डुबायो, बरु तपाईँहरू जसरी अहिले हिँड्दै हुनुहुन्छ नि, जे जे कार्यक्रमहरू गर्दै हुनुहुन्छ, यी जम्मै क्रियाकलाप छोडेर किसानका खेतबारीमा गएर त्यो किसानको धान काट्न सघाइदिनु भने त तपाईँहरूप्रति जुन वितृष्णा फैलिएको थियो नि, त्यो त मृगतृष्णा भएर आउँथ्यो होला नि।
होइन, यो काम पनि भइरहेछ। तपाईँले जे भन्नुभयो, ठाउँ ठाउँमा साथीहरूले कार्यक्रम बनाउँदाखेरि एक आपसमा एउटा साथीकोमा आज बेला भएर त्यहाँ धान काट्ने होइन, होइन, अपिल मात्रै होइन, ठाउँ परिवेश अनुसार हुन्छ।
जम्मा अपिल गर्ने बाहेक काम गर्नु भएको छैन। बाह्रदशी गाउँपालिकामा अपिल गर्नुभयो,
कुनै ठाउँमा साथीहरूले यो भन्यो, हामीले काम गर्नको निम्ति त रचनात्मक ढङ्गले छोडिदिएको थियो नि त, काहीँ कति त्यसो गर्नुभयो। अनि जस्तो तपाईँले बाढी पहिरो अथवा दुःख परेवाला जनता बिचमा हामी झापा जिल्लामा गत असोज 18 गते जुन छेद विच्छेद गर्यो बाढीले, त्यो ठाउँमा हाम्रो पार्टी पुग्यो।
तपाईँहरू जानुभयो, छाता ओढेर जानुभयो, छालाका जुत्ता लगाएर त्यो बाढीमा प्रवेश पस्नुभयो, रमिता हेर्नुभयो, आउनुभयो।
छालाका जुत्ता पनि लाएनौँ, छाता पनि ओढेनौँ, किनभने पानी रहिसकेको थियो। जुत्ता चप्पल त आफ्ना घरमा जे थियो सरल ढङ्गको उपलब्ध त्यो गरौँ। मान्छेमा पुगेर त्यहाँका लोकल साथीहरूलाई प्रोत्साहित गरेर सहयोग गर्ने वातावरण सिर्जना गऱ्यौँ।
तपाईँले 18,000 चान्चुन चाहिँ अहिले एमालेका सङ्गठित सदस्य झापामा नवीकरण भएका छन् भन्दै गर्दा ती 18,000 मध्येबाट आधी मान्छे 9,000लाई लगेर मात्रै पनि 9,000लाई बोलाएर तपाईँहरूले यो बाढी पहिरोमा परेका, अब झापामा त पहिरोको अवस्था थिएन, यो बाढीमा फसेका, बाढीको कारणले गर्दा समस्यामा परेका किसान जुन खेतमा धान डुबेको टुलु टुलु हेरेर पुरपुरोमा हात लगाएर बसिरहेका किसानको घरमा पुगेर उहाँहरूलाई सान्त्वना दिने र उहाँहरूलाई काम सघाउने र उहाँहरूलाई पुनर्स्थापित गर्ने काममा चाहिँ तपाईँहरूले खटाउनु भएको थियो भने चाहिँ तपाईँहरूप्रति फैलिएको वितृष्णा हराएर जान्थ्यो कि भन्ने चाहिँ मेरो जिज्ञासा हो क्या।
होइन, यसमा होइन, अहिले त्यही कारणले वितृष्णा आएको पनि होइन, प्राकृतिक प्रकोप एमालेका कारणले आएको पनि होइन, होइन, त्यसरी बुझ्नुपर्छ। जनताले त्यसरी बुझेका पनि छैनन्। तर सङ्कटको बेला नेता आइदिउन्, साथीभाइ आइदिउन् भन्ने अपेक्षा सबैको हुन्छ। जनप्रतिनिधि जो हाम्रो साथीहरू हुनुहुन्छ पुग्नु भएको छ। हामी अरू पनि अभियानमा थियौँ, कतिपय नजिकमा पुग्यौँ पनि होला, तर आम रूपमा चाहिँ त्यहाँ पुगेर कामहरू हाम्रो ठाउँ स्थानीय ठाउँबाट पुग्नुभयो साथीहरूले हेर्नुभयो।
मैले यो प्रसङ्ग किन निकालेँ भने सामाजिक सञ्जालहरूमा तपाईँहरूका कार्यक्रमहरू हालिराख्दा सामाजिक सञ्जालमा पोस्ट गरेका ती तपाईँहरूका कार्यक्रमहरूको कमेन्ट पढ्दै गर्दा उब्जिएको प्रश्न हो यो।
होइन, जनताको समस्या यो मात्रै छैन, यसो छ। त्यो कमेन्ट गर्ने मान्छे चाहिँ कहाँबाट निर्देशित होला, कस्तो होला भन्ने कुरा पनि हेर्नुपर्छ। वास्तवमा कमेन्ट तपाईँ त एउटा राम्रो कुराहरूको तपाईँ सामाजिक सञ्जालमा हेर्नु, त्यसको पनि नेगेटिभ कमेन्ट प्रशस्त आउँछ। यसलाई के बुझ्नुपर्छ भने मान्छेहरूमा पोजिटिभ कुराहरू मन पर्नै छोड्यो, मन पर्नै छोड्यो है। किन छोड्यो त्यो चाहिँ पछि खोजौँला। तपाईँ हिमशिखरबाट टेलिभिजनबाट गरिबको घरमा यतिवटा घरमा हामीले यो सहयोग गऱ्यौँ भनेर सामाजिक सञ्जालमा हाल्नुभयो भने त्यसभित्र कमेन्ट पोजिटिभ होइन, राम्रो काम गर्नुभएछ भने एकाधले भन्लान्, कहाँबाट ल्याएको थियो आधी बाँडे आधी खाए भनिदिन्छन्। मान्छेहरूमा यस्तो खालको छ। किन यस्तो हुन्छ?
त्यो नकारात्मकताको विष चाहिँ कहाँबाट घुलियो त्यो समाजमा?
वास्तवमा नकारात्मक विष कहाँबाट उलिएको छ भने यो विदेशी च्यानलबाट उलिएको छ। नेपालमा केही नै भएन भन्ने खालको जुन गरेको केही नै भएको छैन र खुल्ला आँखाले हेर्दा पनि धेरै भएका देखिन्छन्, तर यति नै त होइन नि त। एकजना बुढाबाले एउटा चिया पसलमा मजाले ती केही भएन भनेरलाई प्रतिवाद गरिरहेको मैले सुने। तपाईँ केही भएन, केही भएन, केही भएन भन्छ। यो राज्यलाई मैले चाहिँ के दिएको छु? मेरो 10 धुर माटो छ, 10 धुर माटोको मैले 500 रुपियाँ सरकारलाई बुझाउँछु। हाम्रा घरमा 2 जना भत्ता खाने हुन्छन्, 96,000 रुपियाँ भत्ता सरकारले मलाई दिन्छ अनि 1 लाख रुपियाँ बराबरको बिमा दिन्छ। एउटा गरिब मुलुकले के दियोस् त यहाँभन्दा, अरे गरिब मुलुकले के दिन सक्छ यहाँभन्दा भनेर ती भत्ता खाने एकजना बाबाले प्रतिवाद गरिरहेको थिए। मैले दिएको राज्यलाई जम्मा 500 रुपियाँ हो, तर राज्यले मलाई 1 लाख रुपियाँको बिमा सुविधा दियो।
खैर, अब जनसभातिरै फर्किन चाहन्छु म, किनभने यो कार्यक्रममा आज म जनसभातिरै केन्द्रित हुन लाग्दै थिएँ, अलिकति विषयान्तर भएर, विषयान्तर भन्दा नि नागरिकका प्रश्न मैले राखिदिएँ। पार्टीले जनसभालाई यो चुनावी अभ्यासका रूपमा, चुनावी प्रदर्शनका रूपमा हेरेको छ कि सामान्य एउटा जनप्रदर्शनका रूपमा मात्रै हेरेको छ? के छ?
होइन, यसलाई हामीले चुनावी मुद्दामा पनि हेरेका थियौँ। चुनाव निष्पक्ष पनि होस्, चुनाव हुने निष्पक्ष र शान्तिपूर्ण ढङ्गले होस्, यो वातावरण राज्यले सिर्जना गरोस् भन्ने पनि हो। यदि राज्यले चुनाव गर्न सक्दैन, शान्ति कायम गर्न सक्दैन भने यो राज्यमा यो सरकारलाई चुनाव गर्ने अधिकार पनि छैन, सरकारमा बस्ने राइट पनि छैन। किनभने अशान्तिका बावजुद मान्छेहरूले डर त्रास देखाएर प्रहरीका आइजिपीले त अस्ति अन्तर्वार्तामा भनिसक्नुभयो त के भोलि चुनाव हुँदाखेरि हामीले बल प्रयोग गऱ्यौँ भने के हुन्छ, बल प्रयोग नगऱ्यो भने बुथ लुटियो भने के हुन्छ, बुथमा आग लाग्यो भने के हुन्छ?
अहिलेको अवस्थाबाट चाहिँ निर्वाचन हुन सक्ने सम्भावना देख्नुहुन्छ फागुन 21मा?
देख्दैनौँ। किन देख्दैनौँ भने एकातिर जेलबाट भागेका अपराधीहरू अहिले पनि फरारमै छन्, फिर्ता आएका छैनन्। हजारौँको सङ्ख्यामा, 5000 भन्दा बढी सङ्ख्यामा अहिले पनि बाहिर बाहिरै छन्। भोलि चुनावको बेला त तिनीहरूले आपराधिक क्रियाकलाप गर्छन् गर्छन्, अनि लुटिएका हतियारहरू चाहिँ पनि फिर्ता आएका छैन, त्यसको पनि दुरुपयोग हुन्छ।
लुटिएका हतियारहरू पनि बाहिरै छन्।
अनि फेरि दलहरूमाथि बाहिर निस्किनै दिन्नौ, घरबाट निस्किनै दिन्नौ भनेर जुन एक खालका उदण्ड शक्तिहरू कुर्लिरहेका छन् राज्यले
झापाकै हकमा कुरा गर्ने हो भने झापाबाट 92 जना कैदी विभिन्न प्रहरी कार्यालयबाट, प्रहरी युनिटबाट फरार भएका थिए, जम्मा 5 जना फिर्ता भए।
छन् अनि छन्। त्यही कारणले राज्यले पहिलो काम त तिनीहरूलाई फिर्ता ल्याउने र जेलमा उनीहरूले जुन सजाय भोग्नुपर्ने त्यो अवधिसम्म जेलमा राख्नुपर्ने
झापामा 87 जना अझै पनि फरार छन्।
छन्। अनि यो सरकारले चुनाव गर्ने वातावरण पनि सिर्जना गर्दैन। चुनाव त नौटङ्की मात्रै हो। अनि दलहरूलाई, केही दलहरूलाई बाहिर थुनेर अनि चुनाव कस्तो खालको चुनाव गर्ने? जो राष्ट्रको निम्ति बोल्ने दलहरू छन्, विशेष गरी एमाले छ, राष्ट्र राष्ट्रियताको निम्ति ज्यान फालेर लाग्ने छ, अनि यस्ता दलहरूलाई चाहिँ पाखा लगाएर कस्तो चुनाव हुन्छ र त्यो आउने सरकारले गर्छ के? अहिले त देखि पनि सकियो नि, भ्रष्टाचार निर्मूल गर्छु, के अरे नियन्त्रण गर्छु भनेर बनेको सरकार आफै भ्रष्टाचारका फाइलहरूमा मुछिएको कुराहरू त बाहिर आउन थालेको छ। त्यसकारण मुलुकमा भ्रष्टाचार निर्मूल गर्नको निम्ति निष्कलङ्क मान्छे खोजेर सरकारमा जानु पुर्याउनुपर्छ। आजका सरकारका मान्छेहरू निष्कलङ्क देखिए त?
अब झापामा हुने जनसभाको मञ्चमा तपाईहरुले को को केन्द्रीय नेताहरूलाई ल्याउँदै हुनुहुन्छ?
हामीले केन्द्रीय नेता चाहिँ एक एकजना, अब जम्मा देशैभरि यो कार्यक्रम भएको हुनाले केन्द्रले खटाउँछ। हामीले केन्द्रलाई एउटा चाहिँ आधिकारिक उपयुक्त वक्ता दिनु पर्यो, पार्टी अध्यक्षको जिल्ला हो, यहाँ चाहिँ एउटा सशक्त खालको वक्ता दिनु पर्यो भनेर माग गरेका छौँ। अहिले टुङ्गो भइसकेको छैन। हामीले 2 दिनभित्रमा अथवा 28 गते बेलुकासम्ममा हामी त्यसको टुङ्गो गरिसक्छौँ।
पार्टी अध्यक्ष आफ्नै गृह जिल्ला आउन नसक्ने अवस्था बन्यो,
नसक्ने भन्दा पनि एउटा बाहिर हिँड्नु हुँदैन, बाहिर दिनु हुँदैन, जुन सरकारले स्थान हद गर्यो यसको पनि विरोध हो। एउटा पार्टीको नेताले, एउटा स्वाभिमानी मान्छेले एउटा ठाउँबाट छोड्दाखेरि अर्को ठाउँमा जानको निम्ति सरकारसँग अनुमति लिनुपर्ने, के कारणले लिनुपर्ने? ल राज्यले सुरक्षा दिन सकेन भने हामी दिन्छौँ, होइन?
आउने सम्भावना कतिको छ? आउने सम्भावना कतिको छ पार्टी अध्यक्ष गृह जिल्लामा?
हामीले उहाँले अर्कै ठाउँमा सम्बोधन गर्नुहुन्छ, ठुलो ठाउँमै सम्बोधन गर्नुहुन्छ। यो पनि हुन त ठाउँ त उहाँका लागि ठुलै हो, तर उहाँले अब विशेष गरी काठमाडौँ छ, पोखरा छ, अरू ठुला सहरहरू छन्, त्यो ठाउँमा
काठमाडौँ उपत्यका बाहिर जानुहुन्छ 29 गतेको कार्यक्रममा पार्टी अध्यक्ष?
होइन। त्यो चाहिँ पार्टीले कहाँ खटाउँछ, होइन, त्यो चाहिँ पार्टीले कहाँ खटाउँछ सुरक्षाको दृष्टिकोणले।
सम्भावना कतिको छ?
अब राज्यबाट त सुरक्षाको धेरै धेरै भरोसा छैन, पार्टीले कति सुरक्षा दिएर कहाँ खटाउन सक्छ उहाँ त्यहीँ जानुहुन्छ।
नेकपा एमाले झापा जिल्ला भन्ने बित्तिकै नेकपा एमाले र झापा जिल्ला भनेपछि एउटा यो ऐतिहासिक केन्द्र पनि मानिन्छ हैन? झापा जिल्लालाई कम्युनिस्टहरूको तपोभूमिको रूपमा पनि हेरिन्छ। हेरिन्थ्यो भन्नु पर्ला, अब हेरिन्छ भन्दा हेरिन्थ्यो भन्नुपर्ने अवस्था हो, किनभने विगतका चुनावहरूले त्यो देखायो। पार्टीले त्यतिखेरका कमजोरीहरूलाई चाहिँ कसरी आत्मसात गरेको छ? अब
हामीले गत केन्द्रीय कमिटीको बैठकमा 354 जनाले सबैले बोल्ने मौका पाउनुभयो। अधिकांशले के भन्नुभएको छ भने विगतका हाम्रा कामको समीक्षा गरौँ। समीक्षा काम गरौँ भनेको हामीले गरेका राम्रा कामहरूको पनि समीक्षा गरौँ, हाम्रा कमजोरीहरूको पनि समीक्षा गरौँ। 48 सालदेखि यता आएर हाम्रो पार्टी दुई पटक फुटिसक्यो, टुक्रा भइसक्यो, त्यसको पनि समीक्षा गरौँ। यसका कारणहरू के थिए र यसका उपलब्धिहरू के छन् र यो उपलब्धि हामीलाई सम्पत्तिको रूपमा लिएर जानुपर्छ। र 46 साल पछाडि सरकारले छानोस् नछानोस्, छनौट के अरे छानबिन गरोस् नगरोस्, हामीले हाम्रै पार्टीभित्र पनि राष्ट्रिय स्तरका नेतादेखि लिएर तलका सरकारी लाभको पोस्टमा पुगेका मान्छेहरू, सरकारी नियुक्तिमा पुगेका मान्छेहरूको सम्पत्ति छानबिन गरौँ र पारदर्शी रूपमा जनताबिचमा जाउँ भन्ने सुझाव गएको छ। त्यो सुझावलाई केन्द्रले आत्मसात गरेको छ। हामी महाधिवेशन पछाडि हामी भित्रैको आफै छानबिन पनि गर्छौँ र वास्तवमा कमी कमजोरीहरू कहीँ छन् त्यसलाई हामीले करेक्सन।
युवाहरूमा राजनीतिक दलहरूप्रति, खास गरेर भन्ने हो भने नेकपा एमालेप्रति वितृष्णा छ, घृणा नै देखिन्छ। सामाजिक सञ्जालहरूमा हेर्दा पनि त्यही अवस्था देखिन्छ, बाहिरी रूपमा बुझ्दा पनि त्यही अवस्था देखिया छ। हिजो 23 र 24 गतेको आन्दोलन, विशेषतः 24 गतेको आन्दोलन, प्रदर्शन आन्दोलन आगजनी जे जे थियो तोडफोड भयो, त्यहाँ पनि नेकपा एमाले अलि बढी निशानामा परेको पनि देखिन्छ। मैले भन्न खोजेको युवाहरूमा त्यो खालको वितृष्णा छ। अब युवालाई जोड्नका लागि नेकपा एमालेसँग योजना के छ? तपाईँ त एउटा पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ क्यारे।
म युवाहरूको वितृष्णा छ भन्दिनँ, यो वितृष्णा जगाइएको छ, जबरजस्ती युवाहरूलाई वितृष्णा जगाइएको छ। यो वितृष्णा जगाउने शक्तिहरूलाई पनि हामीले पहिचान गरेका छौँ। अब हामी त्यहीँबाट उपचार सुरु गर्छौँ र हामी भावी पुस्ताहरूलाई तल जगैबाट उठाउने कार्यक्रमहरू ल्याउँछौँ र पार्टीमा युवा पुस्ताहरूको उपस्थितिको लागि पार्टी सदस्यबाटै युवा पुस्तालाई अगाडि ल्याउनुपर्छ भन्ने कार्यक्रमहरू पार्टीले अगाडि सारेको छ। देशको लागि राजनीतिक सचेतनाको लागि युवा वर्गहरूमा राजनीतिक काम केन्द्रित गर्नको निम्ति विद्यार्थी सङ्गठन, युवा सङ्गठनलाई सक्रिय बनाउने भन्ने पार्टीको कार्यक्रम छ, नीति छ। यो महाधिवेशन पछाडि यी सबै कुराहरू चाहिँ हामी द्रुत गतिमा लिएर जान्छौँ।
सबैले नयाँ पुस्ताले अब पार्टी हाँक्नुपर्छ भनेर कुरा राख्दै गर्दा, बाहिरिँदै गर्दा नेकपा एमालेमा अहिले त्यो सम्भव देखिएन, होइन?
नेकपा एमालेमा मात्रै होइन, अरू कुनै दलमा पनि नयाँ देखिएन, नयाँ पुस्ता भन्ने देखिएन। र अधिकांश नेताहरूले पनि नयाँ पुस्ताले तयारी हुनु पर्यो, तर पुराना पुस्ताहरूको चाहिँ जुन साख छ त्यसलाई समाउन सक्नु पर्यो भन्ने खालको माग छ। यो राजनीति भन्ने कुरा यसै चित्त बुझाउन आलो पालो गरिने विषय पनि होइन रहेछ, किनभने उसको भूमिका, उसको क्षमताले त्यो पार्टीलाई कहाँ लाँदैछ, कहाँ पुर्याउँदैछ त्यसमा पनि भर पर्दो रहेछ। हामीले त भनेका छौँ युवा पुस्ताहरूलाई पनि तलबाट ल्याउँदै गरौँ। जस्तो अब केन्द्रमा पनि त युवा पुस्ताहरू केही प्रवेश गरिसक्नु भएको छ, अब पोर्टफोलियोमा पनि तिनीहरूलाई ल्याउँ। तर युवा मात्रै हेरेर युवाभित्र पनि निष्ठा चाहियो, इमान्दारिता चाहियो, सक्रियता चाहियो। बुढो चाहिँ 1 बजीसम्म 1:30 बजीसम्म बसेर पढ्ने, लेख्ने, अध्ययन गर्ने, युवा चाहिँ 10 बजीसम्ममा सामाजिक सञ्जाल हेरेर खुत्रुक सुत्ने हो भने त्यो युवाले काम पनि गर्न सकेन। युवाले युवा जोसमै काम गर्नु पर्यो, जुन बुढाको जोस छ त्यो जोससँग पुग्नु पर्यो।
जेनजी आन्दोलनपछि नेपाली राजनीतिले नयाँ रूप लियो भनेर विश्लेषण हुने गर्छ। एमाले चाहिँ, नेकपा एमाले यो जेनजी आन्दोलनबाट के पाठ सिकेको छ?
नयाँ रूप लिएको चाहिँ छैन, तर के भने नयाँ होइन, देशको लागि एउटा पुरानो प्रतिगामीतिर फर्काउने खालको हरकतहरू भने सुरु भएका छन्। यसबाट हामीले सिकेको पाठ चाहिँ वास्तवमा के भने हामी आफैले उठाउनु पर्ने मुद्दाहरू अर्काले उठाइदिनु राम्रो होइन। हाम्रा जनसङ्गठनहरू थिए, हाम्रै भित्र पनि सुशासन थिएन भने त्यहाँ आवाज उठाउनु पर्थ्यो, पार्टीभित्र उठाउनु पर्थ्यो, पार्टी बाहिर उठाउनु पर्थ्यो, विधिपूर्वक उठाउनु पर्थ्यो। हुन त कतिपयको भने सरकारमा आफै बसेर बाहिर यसो गर उसो गर भन् पनि कतिपय भन्छन्। योबाट चाहिँ हामीले के देख्यौँ भने सरकारमा कुनै दल पुगेको छ र त्यो सरकारले जनताका आकाङ्क्षा अनुसार काम गर्न सकेन भने हाम्रा जनसङ्गठनले आवाज उठाउनु पर्छ भन्ने निष्कर्षमा हामी पुगेका छौँ।
हस्, व्यस्त समय उपलब्ध गराइदिनु भएको छ। समय र संवादका लागि म आभार व्यक्त गर्छु।
मेरो तर्फबाट पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
आदरणीय दर्शक तथा श्रोता, हवस् त आजका लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अर्को श्रृङ्खलामा पुनः भेटघाट हुनेछ फरक विषयवस्तु र फरक अतिथिका साथमा। तबसम्मका लागि सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक सुदीप अधिकारी पनि आज्ञा माग्छु। नमस्कार।